18औं दिनको यात्रा केवल हिँडाइ थिएन, यो सम्झना थियो, पीडा थियो र मौन आवाज पनि। नेपालका ती जेन्जी आत्माहरूको लागि जसले सडकमा आफ्नो भविष्य माग्न गएका थिए, तर आफ्नो सास पनि फर्काउन सकेनन्। आन्दोलन र विरोध युद्ध बन्न पुग्यो। यो केवल शब्द होइनन्, यी त्यस्ता क्षणहरू हुन् जहाँ आमाको काख रित्तिन्छ र देशले आफ्नो भविष्यको एउटा अंश गुमाउँछ। आजसम्म म हिँडिरहेको छु, कुनै यात्राको लागि होइन, केवल एउटा सन्देशको लागि। शान्ति कुनै विचार होइन, यो जीवन हो।
अब यसैसँग हाम्रो डे 18 पनि स्टार्ट भइहाल्यो। अब जर्नीमा निस्किसकेँ म। खातबारी होटल एन्ड लज यहाँ बसेँ। नानाहरूले धेरै कुराहरू चाहिँ कम्प्लिमेन्ट गरिदिनु भयो। रुमको मात्र चार्ज लिनुभयो हिजो बेलुका खाएको डिनरको, अनि बिहान यो मर्निङको ब्रेकफास्टको पनि चार्ज लिनु भएन। अनि अरू त अरू आइसी साट्ने बेलामा पनि अरूले त बेसी पैसा तिर्नुपर्छ नि त, मेरो त यहाँनिर 100 रुपियाँ चाहिँ कम लिनुभयो। 8,500 थियो जस्तो लाग्यो मलाई, 10,000 कि ए 13,600 यस्तै कति भएको थियो, 13,500 मात्रै लिनुभयो जस्तो लाग्यो मलाई। अनि उल्टो त्यसमा पनि डिस्काउन्ट दिनुभयो। अब चाहिँ हामी पशुपति नगरको बोर्डर हुँदै उता उता जान्छौँ। धन्यवाद। बोर्डर सेक्सनमा चाहिँ खिच्न मिलेन, त्यस्तो साह्रो अप्ठ्यारो केही पनि भएन। अब यहाँबाट चाहिँ म लम्किँदैछु, इन्डिया छिरिसकेँ। डाली गुम्बा यता अब मेरो नेटवर्क पनि चल्दैन, समस्या। अब कतै वाइफाई एकखेप मागेर लोकेसन ठ्याक्क सेट गर्ने, अनि त्यसपछि लमक लमक हिँड्नुपर्छ। यहाँ कुकुरहरू ब्रुटल रहेछ। आइया, thank you दाजु, thank you, thank you very much. आउँछ एकछिन एकछिन त्यसो भए। आइया, डरमर्दो बनाइदियो, केही छैन। धन्न तपाईँ आउनुभयो र राम्रो भयो। हस्, धन्यवाद। सुनसान आनन्दको रमाइलो। डाटा एक्टिभेट भयो अरे। यहाँनिर एउटा मात्र टावर देखाउँदै थियो, दुई तिनवटा अप्सनमा ट्याक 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 थिच्दै थिएँ। कुन कुन भयो अब यो अहिले नोटिफिकेसन हेर्नुपर्छ। माथि कुकुरहरू लास्ट पातकीहरू रहेछ भने त 10 12 15 कतिवटा थियो। म त ज्ञानी होला, एउटा चाहिँ यता साइडमा थियो, एउटा सबै उता थियो कि। अनि ल यहाँको कुकुर ज्ञानी होला भनेर खिच्नु पऱ्यो भनेको त खिच्न नपाइकन झम्टिनु आएको जस्तै आइहाल्यो नि। यताबाट आइसकेको थियो पुरै त्यो सिकार गर्नुलाई, हाइनाहरूले सिकार गर्नुलाई आएको जस्तो केटाहरू रेडी परेर धन्न गाडीवाला आउनुभयो, नत्र भए म ब्रुटल हस्पिटल पुऱ्याउनु पर्थ्यो। एउटाको चाहिँ ढाड सोधाइदिन्थेँ मैले, अरू त अब टोकिहाल्थ्यो होला तिनीहरूले, गाह्रो।
पशुपति नगरबाट सुरु भएको यात्रा दार्जिलिङतर्फ म जति उक्लँदै गएँ त्यति नै बाटो हराउँदै गएँ। कुहिरो यति गहिरो थियो कि सडक देखिन छोड्यो। घरहरू, पहाडहरू सबै हराए। तर त्यही पलमा ती आमाहरूको चिच्याहट र त्यो मौन पीडा अझ स्पष्ट सुने। ती साना जीवनहरूको अधुरा यात्रा सिमरिक रङ जस्तै बाटोमा छरपष्ट देखे। ती सबै कुराले मनभित्र गहिरो चोट छोडेको छ र त्यो चोट भरिन अनन्त समय लाग्नेछ।
पानी लोड गर्नु छिरे, खुद्रा पैसा पुगेन, अनि त्यही भएर फेरि लेजहरू पनि एड गरेर हेर्दैको। यहाँको त नर्मल पानीले कस्तो चिसो हुँदो रहेछ। अब तताएर खानुपर्छ एकछिन घाममा सुकाएर। घाम पनि उबानो लाग्दैछ। कुनै बेलामा यही घाम देख्दाखेरि छिची धुर धुर गरे, अहिले यही घाम देख्दाखेरि आनन्द आइरहेको छ। यो वस्तुको कहिले पनि मूल्य हुँदैन रहेछ, मान्यता हुँदैन रहेछ, परिस्थिति र समयको हुन्छ। अब यसैसँग चाहिँ हामी सिमाना भ्यू पोइन्टमा आइपुग्यौँ। बिचबिचमा पानी परे जस्तो भइरहेको थियो, मेरो यो भिज्यो होइन, यो रुखहरू हल्लिएर रुखको शीतहरू चाहिँ झर्ने रहेछ, त्यो सेक्सनमा पुरै भिजिसकेको छ। अनि यतापट्टि फेरि ड्राई छ कि।
माथिको रुखको पात चाहिँ, ए पातबाट चाहिँ शीतहरू झर्ने रहेछ। म झन्डै छाता झिकेर ओढ्नु आँटेको। अघि त्यो पानी परेको भनेको थिएँ नि, हो यस्तै कि यहाँ दूर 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 आउँदैछ होइन, यहाँ रोडमा खाल्ली छ कि फेरि। त्यो चाहिँ माथि हाम्रो रुखमा शीतहरू जमेर बसेको वाला झरेको रहेछ कि। यो नेपालको चिज लास्टै कल्याणकारी भइरहेको छ। 1 केजी जति थियो होला हिजो ब्रदरले ल्याइदिने बेलामा, अब 1 केजीबाट एक पाउ पनि छैन होला। 2 दिनमा 1 केजी चिज गजब। यो चाहिँ हाम्रो दार्जिलिङको खाना, भेज खाना, चट्ट परेर। अब भात खाएर निस्केको, सिमसिम पानी पनि पर्नुभयो। आजको बसाइ घुम बजारमै हुनेछ। भोलि चाहिँ बरु अलिकति चाँडो निस्केर जाने। घुम बजारमै बस्नु पर्ला भनेर पनि यसो विचार चाहिँ गरिरहेको थिएँ। त्यसपछि यता भित्रपट्टि छिर्यो, अनि ल नि त यो पहिला कफी खाइहालौँ अनि त्यसपछि यता कोअर्डिनेट गरौँ गुम्बाको लागि पनि भनेर चाहिँ म कफी सप खोज्दै हिँडेको। म गुम्बाकै छेउमा पुग्छु जस्तो लागिसक्यो। उताबाट खबर पनि आएको छैन। माथि एक ठाउँमा क्याफे भनेर चाहिँ देखाएको थिएँ, त्यहाँनिर जाउँ। त्यहाँ बिन्सको कफी रहेछ भने it's okay, रहेनछ भने पनि जे छ त्यसैको खानु पर्ला भनेको यहाँ छ कि सबै। यहाँनिर चाहिँ बसेर कफी र थुक्पा खाएँ। 150 भएको थियो बिल चाहिँ खासमा, तर केटाहरूले 100 रुपियाँ मात्र लिनुभयो। यो ब्यानर देख्नु भएछ नि, त्यत्रो टाढाबाट आउनुभएको रहेछ, 100 रुपियाँ मात्र दिनु ल भन्नुभयो। अनि 500को दिएको थियो, 100 रुपियाँ मात्र पठाउनु भयो। हजुर
Welcome है तपाईँलाई यात्रा दिदी।
धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ अस्ति नै हामी कुन ठाउँमा पो भेटेको?
हामी के भन्ने ठाउँमा भेटेको थियो ला, बिर्स्यो मैले पनि त्यो
जे होस् उहाँसँग अस्ति पनि भेटेको थियौँ, अनि हामी दार्जिलिङमा पनि भेट्छौँ होला भनेको थियो। उहाँहरू चाहिँ काठमाडौँ जाँदै हुनुहुन्थ्यो नि त्यो बेलामा, अनि फेरि आज पनि उहाँहरूले चाहिँ लाइभ हेर्दै भेटाउनु भएछ, एकदम खुसी लाग्यो फेरि भेट भयो।
हजुर हजुर, हुन्छ।
त्यही रात दार्जिलिङमा बाहिरको सबै बोझ जस्तो लाग्ने कुरा झारियो कपालसँगै। त्यो रात धेरै बोलिन, तर धेरै कुरा चुपचाप बुझेँ। अर्को बिहान दार्जिलिङ फेरि कुहिरोमा हराएको थियो। चिसो हावा, शान्त सडक र एउटा नयाँ सुरुवात जस्तो यात्रा। त्यही बाटो हुँदै म डाली गुम्बातर्फ लागेँ। गुम्बामा पुग्दा न शब्द थियो न हतार, केवल लामाहरूको प्रार्थना। त्यो क्षणमा कन्यामको हरियाली, उकालोमा बगेका पसिना, लाहुरोमा टेकेका थकाइका पाइलाहरू सम्झिएँ र बाटोमा सुनेका ती मौन आवाजहरू। त्यही क्षणमा सबै कुरा शान्त भएर बस्न सिकेँ।
ཁྱེད ཀྱི སྤྱན སྔར ཅི ཅི བྱས དེ ལས དུ བ ཀྱི དེ ནས ཁྱེད ཀྱི བང མཛོད ཀྱི ཁྱེད ཀྱི ལ ཁྱེད ཀྱི བཀའ ལས མི འདའ བའི སྐུ ནི སུ རྒྱག ཏུ། བྱང ཆུབ སྙིང པོ མ ཐོབ པར འཁོར བའི འཇིགས པ ཆེན པོ ལས བདག དང འགྲོ རྣམས སྐྱོབ པའི ཕྱིར བཀའ ཉན གཙོ བོ སྐུ གསུམ དག བཅོམ ལྡན འདས ལ སྐྱབས སུ མཆི། འདོད ཆགས འདོད ཆེན མྱ ངན འདས ཞི བའི ཆོས ལ སོ སྐྱེ ཚོགས ཀྱི རྩ ལ ཇི ཕྱི མའི ཐུགས ལ སྐྱབས སུ མཆི། སངས རྒྱས ཀུན གྱི རང བཞིན སྐུ ལ མ བྱོན ལ སྐྱབས སུ མཆི། དཔའ བོ དཔའ མོ ཉེ ཆར མ མཁའ འགྲོ སོགས ལ སྐྱབས སུ མཆི། སྟོང ཉིད སྙིང རྗེ ཡོན ཏན ཉི མའི སུ ལ སྐྱབས སུ མཆི། བདག གི ལུས ངག ཡིད གསུམ གྱི སྔོན ཆད སྡིག པ ཅི། མགོན པོ ཁྱེད ཀྱི སྤྱན སྔར ཅི ཕྱིན ཆད དེ ལས དེ ནས ཁྱེད ཀྱི བང མཛོད ཀྱི ཁྱེད ཀྱི ལག ཁྱེར ཁྱེད ཀྱི བཀའ ལས མི འདའ བའི སྐུ ནི སུ རྒྱག ཏུ གསོལ། བྱང ཆུབ ཏུ ནི ཉིད བྱེད དང བྱང ཆུབ སེམས ནི དང མེད དང བ དག གི སྐྱེ བ གི ཚུལ ཁྲིམས ཀྱི གནས ལ བ དང དགེ བའི ཆོས རྣམས སྡུད པ དང སེམས ཅན དོན བྱེད ཚུལ ཁྲིམས སུ བདག གིས བརྟན པོ བསྲུང བར བགྱི བླ ན མེད པའི བྱང ཆུབ སེམས དམ་པ་བདག་གིས་བསྐྱེད་བགྱིས་ནས། སེམས་ཅན་ཀུན་གྱི་དོན་གྱི་ཕྱིར། བདག་གིས་སྡིག་པ་མ་ལུས་སོ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་མཆིས་པ་འོ་ཉིད་དུ། སེམས་ཅན་ཡོངས་ཀྱི་བདེ་ལ་འགོད། ཇི་ལྟར་དུས་གསུམ་མགོན་པོ་རྣམས། བྱང་ཆུབ་ཏུ་ནི་སྙིང་རྗེ་དང་། བྱང་ཆུབ་སེམས་ནི་བླ་ན་མེད། དམ་པ་བདག་གིས་བསྐྱེད་པར་བགྱི། ཚུལ་ཁྲིམས་ཀྱི་ནི་བསླབ་པ་དང་། དགེ་བའི་ཆོས་རྣམས་སྡུད་པ་དང་། སེམས་ཅན་དོན་བྱེད་ཚུལ་ཁྲིམས་སུ། བདག་གིས་བརྟན་པོར་བསྲུང་བར་བགྱི། བླ་ན་མེད་པའི་བྱང་ཆུབ་སེམས། དམ་པ་བདག་གིས་བསྐྱེད་པར་བགྱི། སེམས་ཅན་ཀུན་གྱི་དོན་གྱི་ཕྱིར། བདག་གིས་སྡིག་པ་མ་ལུས་སོ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་མཆིས་པ་འོ་ཉིད་དུ། སེམས་ཅན་ཡོངས་ཀྱི་བདེ་ལ་འགོད། ཇི་ལྟར་དུས་གསུམ་མགོན་པོ་རྣམས། བྱང་ཆུབ་ཏུ་ནི་སྙིང་རྗེ་དང་། བྱང་ཆུབ་སེམས་ནི་བླ་ན་མེད། དམ་པ་བདག་གིས་བསྐྱེད་པར་བགྱི། ཚུལ་ཁྲིམས་ཀྱི་ནི་བསླབ་པ་དང་། དགེ་བའི་ཆོས་རྣམས་སྡུད་པ་དང་། སེམས་ཅན་དོན་བྱེད་ཚུལ་ཁྲིམས་སུ། བདག་གིས་བརྟན་པོར་བསྲུང་བར་བགྱི། བླ་ན་མེད་པའི་བྱང་ཆུབ་སེམས། དམ་པ་བདག་གིས་བསྐྱེད་བགྱིས་ནས། སེམས་ཅན་ཀུན་གྱི་དོན་གྱི་ཕྱིར། བདག་གིས་སྡིག་པ་མ་ལུས་སོ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་གྲོལ་བ་རྣམས་བདག་གིས་དགྲོལ། མ་མཆིས་པ་འོ་ཉིད་དུ། སེམས་ཅན་ཡོངས་ཀྱི་བདེ་ལ།
र अन्त्यमा, यो कथा केवल दूरी पार गर्ने मात्र होइन, यो कथा आफूलाई बुझ्ने पनि हो। यो कथा पीडा, सुन्दरता, कुहिरो र मौनता बीचको एउटा यात्रा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कथा तपाईँ सम्पूर्ण बिना पुरा हुने थिएन। त्यसैले यो यात्रामा साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि कहिलेकाहीँ यात्रा हिँड्नेले मात्र होइन, साथ दिनेहरूले पनि बनाउनुहुन्छ। धन्यवाद।